Silicon Education Network, Dilli Bazaar.
Okay, nice. Thank you यार, thank you so much. Advice super. कस्तो राम्रो यार, एकदम खुसी लाग्यो।
चलाएको
चलाएको। Okay, nice. ल Shubh, good luck, God bless you है। राम्रो, अझै राम्रो होस् तिम्रो। Thank you so much for this.
एउटा सेल्फी है।
ल।
Excuse me.
नमस्ते सबैलाई। धेरै पछि भेट भयो तपाईँहरूसँग फेरि। फर्स्ट अफ अल त अब thank you so much Dipendra Lama दाईलाई, हाम्रो किरण नेपालीजीलाई, यो टिममा मलाई इन गर्नुभयो र धेरै सिक्न पाउँछु म, एकदम खुसी लागिरहेको छ यसको लागि चाहिँ। त्यस सँगसँगै अब दयाहाङ राई दाईसँग त झन् काम गर्न पाउनु भनेको एकदमै लक्की ठान्छु आफूलाई, किनभने दाईसँग म धेरै कुरा सिक्नेछु यसपालि, धेरै कुरा सिक्नु छ मलाई पनि र धेरै कुरा सिक्छु म दाईसँग यसपालि। त्यसपछि यो वर्षासँग त लगभग 4 वर्षपछि हामी स्क्रिन सेयर गर्दैछौँ आफ्टर 904 मुभी। खुसी लाग्यो एकदमै। बिचमा हामी हाम्रो म्युजिक भिडियोको सुटिङ हुँदामा पनि कुरा हुन्थ्यो कि हाम्रो साथीहरूले सोध्नुहुन्थ्यो के छ, कहिले आउँछ तपाईँको फिल्म, हामीले भन्थ्यौँ सुन्नु पऱ्यो नि त, डिरेक्टरले सुन्नु पऱ्यो नि त, खै कहिले ल्याउनु छ हामीलाई, सँगै स्क्रिन सेयर कहिले गराउनु छ। र दिपेन्द्र लामा दाईले सुन्नुभयो, त्यसको लागि thank you. खुसी लाग्छ मलाई वर्षासँग काम गर्न पाउँदा। त्यसपछि बुद्धि दाईसँग बेबी क्लब 2मा काम गरेको थिएँ, एकदमै रमाइलो मान्छे हुनुहुन्छ, धेरै कुरा सिकाउनु भयो उहाँले, धेरै कुरा सिकाएको थिएँ मैले पनि। त्यही हो, अब राम्रो टिम पाएको छु मैले, राम्रो टिमसँग काम गर्ने सहकार्य गर्न पाइरहेको छु। दया दाईसँग धेरै कुरा सिक्नेछु, त्यही हो, thank you so much. र दिपेन्द्र दाईले उहाँको एउटा गाइडेन्ससिपमा चाहिँ हुन्छ नि हामीलाई काम गर्नेछौँ र उहाँले पनि धेरै कुरा सिकाउनु हुनेछ हामीलाई। Thank you त्यसको लागि। हस्, thank you.
नमस्ते, सुनिन्छ? यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई thank you so much. यति धेरै आइदिनु भएको छ, यति धेरैजना आइदिनु भएको छ हाम्रो प्रेस मिटमा, एकदमै खुसी लागेको छ तपाईँहरूलाई धेरै पछि भेटेर। र यो फिल्मको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब हामीलाई सुटुक्क दाइले चाहिँ अहिले धेरै नसुनाउनु भन्नुभएको छ होइन, त्यही भएर धेरै चाहिँ खुलाउनु मिल्दैन, जति मिल्थ्यो उहाँले अलरेडी भनिसक्नु भएको छ। र रह्यो अब हामी सबैजना काम गर्ने टोलीहरू चाहिँ मैले सबैजनासँग काम गर्ने मौका पाइसकेको छु। दया दाईसँग, पल शाहसँग, हाम्रो बुद्ध दाईसँग, इभन हाम्रो दिपेन्द्र दाईसँग पनि काम गर्ने मौका पाइसकेको छु। र I hope अब यो फिल्ममा चाहिँ अझ धेरै सिक्ने मौका पाउँछु होला मैले सबै कलाकारहरूबाट, डिरेक्टरबाट, इभन प्रड्युसरबाट पनि। र एकदमै एउटा हर्षित छु भनौँ न, एउटा राम्रो स्टोरीमा एउटा क्यारेक्टरमा फिट हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ मलाई चाहिँ। र जनै पूर्णिमाको दिन चाहिँ अब हामी सबैजना हलमा भेट हुनुपर्छ जस्तो लाग्छ है त। See you.
आज हामी दुई नम्बरीको पहिलो दिनमा यहाँ उपस्थित भएका छौँ ल सबैप्रति आभारी छौँ। दुई नम्बरी अब यो टिममा को दिपेन्द्र र म पहिलो दुई नम्बरी, ऊ एक अथवा म दुई भए पनि हामी पहिलो दुई नम्बरी होला। सिनेमाको खोजी गर्दाखेरि अथवा सिनेमामाथि हाम्रो इन्ट्रेस्ट जाग्दाखेरि भेटिएको आजभन्दा 16, 17, 18 कति वर्ष अगाडि त्यो एक दोस्तीको नम्बरी हो, हामी एक नम्बरी दुई नम्बरी। त्यस पछाडि यहाँ कलाकारको सिरियलै हेर्दाखेरि बुद्धि तामाङसँग जोडिए, त्यस पछाडि अर्को मेरो नम्बरी सँगै काम गरेको हिसाबले वर्षसँग जोडिएको छु अर्को नम्बरी होइन। र पलसँग विशेष गरेर यो साँच्चीकै दुई नम्बरी सिनेमामा जोडिएको छु, एकदमै खुसी लागेको छ दिपेन्द्र, यसको लागि धेरै धेरै धन्यवाद। अब सिनेमा के हो भनेर त दिपेन्द्रले जो भनिसक्नुभयो, अब मैले अब त्यति भनिराख्नुपर्छ जस्तो लाग्दैन। दिपेन्द्रले नै भनिसक्नुभयो कि अगाडि पनि हामीले काम गरिसकेका छौँ।
मैले भने वर्षा, म र दिपेन्द्रसँगै काम, बुद्धिजीसँग धेरैचोटि काम गरिसकेँ, पलसँग मेरो पहिलो अनुभव हुनेछ यो दुई नम्बरीको सेटमा। म एकदमै खुसी छु कि अहिलेको एनर्जेटिक एक्टर होइन, त्यसमाथि पनि एकदमै क्रिएटिभ मान्छे जोसँग चाहिँ भनौँ न धेरैजना एक्टरहरूको एक किसिमको लोभ लालच हुन्छ होला उसँग स्क्रिन सेयर गर्नु पाउनु भन्ने अहिलेको यङ आर्टिस्टहरूलाई। म पनि यङ नै हुँ। म पनि लालायत थिएँ, ठ्याक्कै एउटा संयोग मिलेको छ। अब हामी आजको दिनदेखि सुरुवात गरिसकेका छौँ। अब घोषणा पनि भइसकेको रहेछ, यो चाहिँ मलाई थाहा थिएन। जनै पूर्णिमामा हाम्रो काम देख्नु पाउनुहुनेछ भन्ने कुरा आयो। हामी सक्दो कोसिस गर्नेछौँ आफ्नो तर्फबाट हामीले हाम्रो क्यारेक्टरहरूलाई न्याय गर्ने र सायद दिपेन्द्र लामाले जसरी काम गरिरहनु भएको छ उहाँको काम, उहाँको जुन शैली छ त्यससँग सम्बन्धित रहेर अथवा त्यही अनुशासनभित्र रहेर हामीले काम गर्छौँ भन्ने मैले सोचेको छु। त्यही सोचका साथ यो काममा अगाडि बढेको छु। यति भन्छु। हस्, धन्यवाद।
खास यो क्वेसन चाहिँ हामीले प्रड्युसरलाई सोध्नुपर्ने क्वेसन हो होइन। जेनरली अब जुन फेमिनिजम टाइपको फिल्मसहरू हुन्छ उहाँ चाहिँ त्यस्तो फिल्महरूमा चाहिँ प्रड्युसर्सहरूले पैसा हाल्न अलिकति डराउनुहुन्छ, किनभने I think दर्शकहरूलाई नै त्यस्तो चिजहरू हेर्न मन लागिरहेको हुँदैन होला सायद, त्यही भएर त्यस्तो फिल्महरू प्रायः चलिरहेको हुँदैन होइन। र अब अभियसली प्रड्युसरले पैसा हालिसकेपछि त रिटर्न त आओस् भन्ने सबैको दिमागमा त हुन्छ। अब जुन फिल्म चल्दै चल्दैन त्यो फिल्मलाई प्रड्युसर्सहरूले पनि पैसा हाल्न खोज्नुहुन्न। र अनि रह्यो कुरा हामी फिमेल एक्टर्सहरूको कुरा चाहिँ, अब मानिलिउँ मलाई त्यस्तो खालको फिल्म गर्नु छ, मैले 2 वर्षसम्म पनि कुरेँ होइन, त्यस्तो फिल्महरू हतपत आउँदैन। र 2 वर्षसम्म कुर्दाखेरि पनि जर्नलिस्टहरूको क्वेसन के हुन्छ भने तपाईँलाई फिल्ममा नलिएको हो, तपाईँलाई आजकल मान्छेहरूले फिल्ममा लिँदैन हो, फिल्म कहिले आउँछ तपाईँको, यस्तो यस्तो क्वेसन्सहरूले अलिकति प्रेसर पर्छ कि लेडिज एक्टर्सहरूलाई स्पेसली होइन। अनि रह्यो यो फिल्ममा चाहिँ अब एकदमै फेमिनिजम खालको क्यारेक्टर त नहोला होइन, तर होपफुली दर्शकहरूलाई चाहिँ चित्त बुझ्छ होला मेरो क्यारेक्टर यो फिल्ममा चाहिँ।
क्यारेक्टरको बारेमा चाहिँ म खुलाउँदिनँ, अनुमति छैन। क्यारेक्टर मलाई चित्त बुझेरै मैले काम गरे हो होइन। र दुई नम्बरीको कुरामा चाहिँ यसलाई हामीले नेगेटिभ वेबाट जहिले पनि हामीले चाहिँ पछिल्लो समय हाम्रो सोसाइटीमा जे कुरालाई पनि नेगेटिभले हेर्नु थालिन्छ। जस्तो लाउरे समुदाय भन्ने हो, लाउरे समुदायमा भनेको चाहिँ अक्सर मेरो भनौँ परिवेश अथवा मेरो परिवार चाहिँ नि त्योसँग सम्बन्धित छ। मेरो हुनु त भले मेरो परिवारमा कोही पनि लाउरे त हुनुहुन्न, तर मेरो रिलेटिभहरू अथवा गाउँ छिमेकमा हुनुहुन्छ। त्यहाँनिर चाहिँ नम्बरी भन्ने चलन चाहिँ नम्बरीलाई चाहिँ साथीको हिसाबमा हेरिन्छ होइन। यहाँ दुई नम्बरी भन्नु बित्तिकै यो हाम्रो संस्कारमा के भने एकदेखि दुईमा पुगेको होला, अथवा त्यहाँनिर के भन्छ अर्कोतिर भन्छ दुखी पनि भन्छ है। त्यस कारणले यो यसलाई अहिले पोजिटिभ नामबाटै, पोजिटिभ यो नामलाई पोजिटिभ अर्थबाट साथीको हिसाबले, दोस्तीको हिसाबले हेरौँ। र अर्को कुरा विष्णुले गरेको जो चाहिँ किन यो चाहिँ दुई नम्बरीमाथि नै हामी फोकस भइरहेको छौँ भन्ने कुरा चाहिँ सिनेमामा सायद अथवा साहित्यमा पनि त्यो छ होला, अथवा हामी राजनीतिक अथवा सामाजिक बहसमा पनि दुई नम्बरी कुराहरू धेरै उठ्छन्। यो चाहिँ के भइरहेको होला भन्दाखेरि यो राजनीतिक अथवा सामाजिक सङ्क्रमण काललाई चाहिँ नि अवसरको रूपमा लिएर केही मान्छेहरूले फाइदा उठाउनको लागि यो कामतिर लागेका होलान् होइन। त्यस कारणले अक्सर हामी अहिले दुई नम्बरीबाट चाहिँ नि धेरै नै प्रभावित छौँ, हाम्रो सोसाइटी अथवा हामी व्यक्तिगत रूपमा पनि त्यो दुई नम्बरीले पीडित छौँ। तर यसलाई चाहिँ हामीले यो हेर्दैौँ कि यो त्यो काम सँगसँगै यो नाम सँगसँगै यी चरित्रहरूले अथवा हाम्रो भोगाइहरूले यसलाई चाहिँ नि भनौँ न कुनै हिसाबमा हामीले नाराको हिसाबमा अथवा सिनेमा मार्फत कुनै आन्दोलनको हिसाबमा नलगे पनि आम मान्छेहरूलाई एक किसिमले महसुस गराउन चाहिँ सक्छौँ कि भन्ने चाहिँ लागेको छ है।
अब लभर बोय भन्दा पनि नम्बरीको कहानी हो, दुईवटा नम्बरीको एकदमै बयान चाहिँ दाइले गरिसक्नुभयो। अब साथी पनि हो नम्बरी भनेको, त्यसपछि नम्बरी भनेको एउटा एकदमै ठुलो चिज हुन्छ नि, नम्बरी सुनहरू जस्तो हुन्छ नि, त्यो चिजको कुराहरू हुन्छ। सो त्यही अब नम्बरीको दुईवटा साथीको कहानी हो, स्टोरी हो, त्यसमा वर्षा छ अनि एउटा राम्रो सुन्दर गाउँको एउटा कहानी हो, स्टोरी हो, त्यही नै हो। Thank you. हजुर, होइन साथीको त अब धेरै फिल्म छ नि साथीहरूको, त्यो मात्रै होइन, त्यो राम्रो हो नि, सम्झ्यो भने झन् राम्रो। Thank you. किन होइन? किनभने यो दुई नम्बरी हो, त्यही भएर।